अहिले चाहिँ हामी अब होटलदेखि चेकआउट भएर पुङ्दीकोटको लागि निस्किन लागेको। बिहान बिहान पोखराको मौसम शीतल छ। यो चाहिँ हो हामी बसेको होटल।
पुङ्दीखेत होइन, पुङ्दीकोट।
पुङ्दीकोट। अनि हामी चाहिँ यहाँ गुगलमा हेर्दै जान्छौँ।
33 मिनटहरू लु, आधा घन्टाभन्दा बढी लाग्छ। अब बिहान गुड मर्निङ सबैजनालाई। हेर्नु, आज हामीहरू यहाँ आएको छौँ। डेन्जर ठाउँ रहेछ। पार्किङ यता।
उता गाडी पनि त आउँछ होला नि। अम्बो, मलाई डर लाग्यो जस्तै। यस्तो गाउँघरको बाटो नहिँडेर होला क्या है।
ल।
मलाई त एकदमै डर लाग्यो साथीहरू, बाइकमा त,
ल किन अन्त के हो?
गाडीमा चाहिँ कस्तो हुन्छ थाहा भएन, बहुत डर लाग्यो मलाई।
ल
अनि भित्र खुल्लै भइसक्यो, मन्दिर खुल्ला भइसक्यो नि। अहिले चाहिँ हामी चाहिँ यहाँ पूजा गर्न चाहिँ फर्स्ट भक्तजन आज बिहान बिहानै हामी फर्स्ट टाइम आएको, एकदम खुसी लाग्यो, एकदम राम्रो रहेछ ठाउँ। तर बाटो चाहिँ डेन्जर रहेछ, मुटु बोकेर आउनुपर्ने रहेछ हामी, किनभने गाउँघरमा नहिँडेको मान्छेहरू चाहिँ पुरा डर लाग्दो रहेछ कि बाटो। अनि मलाई त एकदमै डर लाग्यो। राम्रो रहेछ ठाउँ चाहिँ, एकदमै शीतल चिसो कुहिरो लागेको, बिहान बिहान झन् एकदम राम्रो। अहिले चाहिँ अब बल्ल सुरु हुँदै होला, अब भक्तजनहरू आउनलाई स्टार्टिङ हुँदैछ। हामी चाहिँ भर्खरै
नमस्ते नमस्ते हजुर।
आज जस्तो लाग्छ, यति पनि हिँड्न सक्दैन, थाक्यो, यति पनि थाक्छ साथीहरू। जय शम्भु। जुत्ता माथि लाने हो कि के हो? माथि नै होला, जुत्ता माथि लाने हो। जय भोलेनाथ, मेरो सबै परिवारलाई रक्षा गरून्। ए माथि डाँडा पुगेको, डाँडा
के डाँडाहरू त्यो?
पुङ्दीकोट होइन त शिवजी यहीँ हुनुहुन्छ कत्रो
ए जय भगवान्, नमस्कार, रक्षा गरौँ। जय रक्षा गरौँ। ओहो, कति राम्रो रहेछ त है।
होइन?
अँ,
कता हो बुढो जुत्ता राख्ने?
के डाँडा रे?
कस्तो
ल ल, दर्शन गरेर आऊ। कति बजी खोल्छ?
तपाईँले यहाँ भिडियोमा त सानो देखेछ, कत्रो छ
को
शिवजी।
कति बजी खोल्छ नि तिमीहरू त्यहाँ अफिस?
10 बजे। कस्तो त्यो मान्छेहरू झुट बोलेको त नि, अनि पुजारी होइन यता भनेको।
ए
यस्तो ठाउँ कहाँ हो यो पूजा गर्ने?
शिव मन्दिर हो?
अँ माथि हो र?
ए
अनि दिदी त कहाँ हो त नि भनेको के? दाइ यो पूजा गर्न कहाँ हो र? यता? हजुर ल ल ल मम्मी ल।
त्यति मान्छे त नभए रहेछ है।
होइन अब बल्ल आउने हो कि?
ए बल्ल आउने हो। के अरे आइदियो, हामी गएको थियौँ नि त्यो के अरे ऊ मन्दिर क्या त्यहाँ पतिबारा हो, त्यसै रहेछ है त्यहाँनिर। खुला रहेछ।
कसरी? ल ल माथिबाट गर्नुपर्ने हो। सो हामी चाहिँ यता पूजा गरेर यता अब गणेश भगवान्लाई पूजा गरेर यता शिव भगवान्लाई पूजा गर्न गइरहेको छौँ। एकदमै राम्रो रहेछ ठाउँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
बादल बादल
बादलै बादल, एकदम कुहिरो लागेको छ होइन त?
ए भित्रबाट नि त्यही राखिदियो त हौ, यहाँ राख्नु न अब अहिले। कता ढोका यता त होला नि, ए यताबाट आउनुपर्ने रहेछ। यो चेन्ज मनी। ए तपाईँ बाल्नु एकदम शान्त है ठाउँ चाहिँ। डर।
जय शम्भु।
एकदम माथि अब हेर।
भन न।
हामी चाहिँ माथि शिवजीको दर्शन गर्न जाँदैछौँ। एकदमै राम्रो छ।
अहिले कुरो लागेको कारणले केही देखेको छैन।
साक्षात् शिवजी हाम्रो अगाडि हुनुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय भोलेनाथ, जय जय शम्भु, जय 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 शिव शङ्कर भोलेनाथ, जय शिव शङ्कर भोलानाथ, त्रिभुवन स्वामी अन्तर्यामी, शरण सदा लिनुहोला।
यहाँ आउनु, यहाँ त बादल लागेको छ पुरा।
जय शिव शङ्कर भोलानाथ। जय शम्भु, जय शम्भु, जय कैलाशपति, जय भोलेनाथ। यस पोखरा आएर चाहिँ मलाई सबै ठाउँ घुमिसकेको छु नि त, अनि घुमिसकेको छ किनभने स्कुल पढ्दादेखि नै घुमिरहेको थिएँ नि त। अनि त्यही भएर मलाई चाहिँ फेरि एकचोटि घुमिरहेको ठाउँमा बार बार जानु मन लाग्दैन कि। अनि यो ठाउँ चाहिँ एकदम आउनु मन थियो, आज इच्छा पुरा भयो, एकदम मन खुसी भयो। किनभने म सानोमा स्कुलमा पढ्ने बेलामा, म 9 क्लास हुने बेलामा हामी टुर आएको थियो कि त्यतिखेर। अनि हामी सबै अब सराङकोट अनि जस भनौँ न 2 दिनमा हामी सबै अब स्कुलबाट आएपछि सबैजना त्यसो घुमाउनुहुन्छ नि त टिचरहरूले, अनि घुमेको थियो। यो ठाउँ चाहिँ अब हुन त नयाँ बनेको ठाउँ हो, त्यस कहिले जाने होला, पोखरा गयो भने जान पाए हुन्थ्यो भन्ने भएको थियो। मेरो बुढाले मेरो इच्छा पुरा गरिदिनु भयो। Thank you so much बुढा, खुसी लाग्यो। अन्त बुढा, ए बुढा लौ न खिच न।
हेर न, हाई भन न।
हेलो, हेर्नुहोस् हामी छौँ पुङ्दीकोट। हाम्रो पछाडि हुनुहुन्छ शिवजी। सबैजनाको रक्षा गर्नुहोला हाम्रो शिवजीले। हेर्नुहोस्, मन खुस हो गया। अघिसम्म त्यहाँ पुरा बादल थियो, अनि अहिले चाहिँ अब हेर्नु बादलहरू हट्दै गयो। यस्तो राम्रो देखेछ, यस्तो राम्रो देखेछ। उतातिर हेर्नुहोस्, उता हरियाली डाँडा काँडा, अनि त्यसपछि बादलहरू उडेको होइन, अनि कस्तो राम्रो देखेछ, एकदम शीतल रहेछ पोखरा, शीतल पनि रहेछ। अनि शीतल सँगसँगै बिहानको मौसम भन्नुहुन्छ भने त oh my god, it's heaven, स्वर्ग जस्तो के। अनि एकदमै राम्रो के, मलाई चाहिँ एकदमै मन पर्यो। अनि यहीँ बसिराखौँ जस्तो के एकदमै। हुन त दिनमा घाम लागेपछि त कस्तो हुन्छ थाहा भएन, तर अहिले चाहिँ ओ my God, मजाले त तालहरू देखेको छ उता, तालहरू तल एकदमै राम्रो सुन्दर देखेको छ। सबै ल्याउनु भयो तपाईँले? कसम से यस्तो बबाल लाग्यो। अब चाहिँ हामी दर्शन गरेर भ्यायौँ। अनि एकदमै राम्रो छ ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ पुङ्दीकोट हो। पोखरादेखि चाहिँ 18 किलोमिटर होइन, 18 किलोमिटर छ। अनि ठाउँ भन्नुहुन्छ भने एकदम बेस्ट। बिहानको टाइममा झन् एकदम राम्रो त्यो बादल लागेको होइन, अब कुहिरो लागेको पुरा देख्छ। अनि शीतल एकदम कुल मौसम, अनि धेरै भिड पनि हुँदैन, एकदम राम्रो छ। तपाईँलाई कस्तो लाग्यो भन्नु?
राम्रो छ, जस ठाउँ राम्रो छ, तर बाटो चाहिँ अलिकति
बाटो चाहिँ अलिकति डेन्जर छ, राम्रोसित आउनु होला सबैजना।
ल जय शम्भु।
जय शम्भु भन्दै अब हामी जान्छौँ, फेरि पछि नेक्स्ट टाइम टाइम मिल्यो भने फेरि आउनेछौँ। सबैजनाको रक्षा गरिदिनु होला। हामी चाहिँ अब पुङ्दीकोटदेखि यता पोखरा रिटर्न हुन लागेको छौँ। अनि एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। शिवजी अब झन् अहिले त साउन महिनाको सोमबार झन् एकदम भिड हुन्छ अरे। अहिले चाहिँ हामी बिहानको टाइममा भएर होला खाली खाली नै छ। अनि बिहान आउँदा पनि एकदम राम्रो। हेर्नुहोस् न यस्तो अब मजाले यस्तो कुहिरो लागिरहेको छ। अनि यस्तो देख्न पाउनु त हामी होइन गाउँतिर पहाडतिर जानुपर्छ नि त। अनि यस्तो त हामी त अब बजारमा बस्ने मान्छे त देखेको हुन्न। अनि एकदमै खुसी लाग्यो मलाई यस्तो ठाउँहरू देख्दा चाहिँ। तर अलिकति बाटो चाहिँ डेन्जर छ, डर लाग्यो मलाई चाहिँ, एकदमै डर लाग्यो। आउनुहोस् तपाईँहरू पनि, एकदम राम्रो छ। मेरो एकदम आउने इच्छा थियो, आज इच्छा पुरा भयो। साउन महिनामा झन् शिवजीको दर्शन गर्न पाएँ, एकदम खुसी भएँ म, एकदम खुसी, मन खुस भयो मेरो आज। साउन महिनामा अब म त दर्शन गर्न आएँ नि त, अनि म त एकदमै खुसी भएँ, एकदम मेरो मन खुस भयो। तपाईँहरू आउन पाउनु भएन, त्यसैले मैले यही भिडियो मार्फत तपाईँहरूलाई दर्शन गराइदिएको छु। शिव भगवान्ले सबैको रक्षा गरून्, भोलेनाथले, त्यही भन्न चाहन्छु। सबैजना खुसी भएर बस्नुहोला अनि कसैलाई दुख बिमार नहोस्, यही भन्दै म यहाँको भिडियो चाहिँ यहीँ एन्ड गर्छु।
यो चाहिँ तल फ्लोरको होइन,
अब एक राउन्ड हामी तलतिर घुम्छौँ। अनि म यता हेर्नुहोस् त, यहाँनिर गार्डनहरू अनि यतापट्टि शिवको मूर्तिहरू होइन, शिवलिङ्गहरू, 108 शिव पनि होला सायद।
यो होइन, यहाँनिर गाइज होइन गार्डन जस्तो रहेछ।
सोमबारको दिनमा त यहाँ त साउन महिनाको अब सोमबारमा त पुरा एकदमै धेरै नै भिड हुन्छ अरे।
यता हेर्नुहोस् रहेछ। अनि तल चाहिँ केही देख्नु पाएन किनकि कुहिरो लागेको छ होइन, तपाईँले देखाइदिन्छु।
केही देख्नु भएको छ, कुहिरो लागेको छ।
कुहिरो लाग्यो,
शिव
मस्त छ, यो सबै कुहिरो लागेको बिहान भएर हो।
कस्तो राम्रो के डाँडा काँडा पनि गाउँहरू पनि रहेछ त, गाउँ। यो भित्र के छ होला है? टङटङ त्यो प्वाल त छ कि यो पुरै प्लास्टिक होइन, डमरू त हो कि यो भित्र के खोस्टा छ कि?
डमरू होला।
यो चाहिँ सबैजना सहयोगदाताहरू। नमः शिवाय। यताबाट अलिकति भ्यू खिच्ने हो कि। आमामामामामा, कुहिरो लागेर चाहिँ मजाले।
Oh my God.
It's heaven.
बादल परेको देश।
जय शङ्करा। तपाईँको जुत्ता बुढो? आया। आया। ल, हामी चाहिँ अब पुङ्दीकोटमा आएर शिवजीको दर्शन गरेर अहिले चाहिँ हामी अब उता फर्किन लागेको। एकदम रमाइलो ठाउँ रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै राम्रो सुन्दर छ, तपाईँको सिनहरू एकदम राम्रो देख्छ। हामी चाहिँ आइपुग्यौँ, जस खुसी लाग्यो। मेरो बुढाले मलाई ल्याइदिनु भयो, धन्यवाद यसको लागि। तपाईँ केही शब्द, तपाईँलाई कस्तो लाग्यो ठाउँ, कस्तो लाग्यो?
अनि म गन्दैछु सिडी कति रहेछ?
सिडी गन्दै हुनुहुन्छ अरे। यता पनि देखाइदिउँ है त्यहाँको। अनि यता चाहिँ खाजाहरू नास्ताहरू खानको लागि होटलहरू पनि रहेछ, खाना सबैको व्यवस्था रहेछ, एकदम राम्रो व्यवस्था गरेको रहेछ। तर यो खुलेको चाहिँ धेरै भएको छैन नि त। यतातिर छ वासरुम। यताबाट चाहिँ हामी रिटर्न हुँदैछौँ। अनि यतातिर राम्रो राम्रो होटलहरू रहेछ खाजा खानुको लागि, खानाहरू खानको लागि, खाजाहरू। अनि यहाँ चाहिँ अहिले गार्डनहरू बनाउँदै रहेछ, 106वटा सिँढी रहेछ।
त्यहाँ सिडी 106 वटा रहेछ।
यहाँ चाहिँ अहिले मेन्टेन हुँदै रहेछ यो गार्डनहरूको लागि। यतातिर सबै अब यो बाटोको लागि होला सायद। अघिसम्म गाडीहरू केही आएको थिएन। यतातिर होटलहरू खानाको लागि, नास्ताहरूको लागि। यता यहाँ यस्तो यस्तो गाडीहरू चाहिँ आउनु रहेछ कि यता। बस चाहिँ अहिले तलसम्म मात्रै आउनु रहेछ। अनि बाइकहरू यसरी गाडीहरू आउनु रहेछ। अहिले चाहिँ यहाँ कामहरू भइरहेको छ। फेरि नेक्स्ट टाइम आउने बेलामा
यो देखाइदिएर
राम्रो काम हुन्छ होला। उतातिर नि रहेछ घुम्ने ठाउँ। हामी चाहिँ अहिले त्यहाँ जान भ्याउँदैन। हामी चाहिँ बाइक पार्किङ यहाँ गरेको छौँ।
जानु छिटो जानु फेरि।
दिनु त पैसा त्यो प्लास्टिकमा हाल्नु। यो हामीले अघि पूजाको सामान किन्यौँ यहाँ।
खाजा नास्ता खानुहोस् है भाइ, तातो तातो पाउँछ।
यहाँ चाहिँ पूजाको सामान,
तरकारी, समोसा तरकारीहरू। माथि बस्नु, माथि बस्नु।
यहाँ चाहिँ यो पूजाको सामानहरू यसरी बेच्ने रहेछ।
यहाँनिर हो खाना कति बजी?
250। यो चाहिँ हो आचार्य मारवाडी भोजनालय। अनि यता पनि छ होटलहरू। यस्तो गाडीहरू चाहिँ आउने रहेछ यता।
250 लेखेको रहेछ।
मैले बनाइदिएँ त्यहाँ। यस्तो राम्रो रहेछ यहाँ, हेर्नुहोस् त, यस्तो यसरी आउँछ बाटो। अब जान त आउन सजिलो हो नि, जान गाह्रो होइन झन्, होइन र?
कस्तो मजा आयो।
यो सबै रेस्टुरेन्टहरू, घरहरू अनि मजाको रहेछ। होटलहरू पनि टन्नै रहेछ। खाजा नास्ताको लागि, खानाको लागि पसलहरू धेरै रहेछ।
यो हाम्रो बाइक।
मान्छे आउने आउने होला।
लु
एक राउन्ड घुमाउनु बाइक आउने।
म चाहिँ ब्याग बोक्छु।
हजुर कति? ए ए
यहाँ चाहिँ पार्किङको पनि 20 रुपिस लिने रहेछ।
20 रुपियाँ पार्किङ।
20 रुपिस पार्किङको लागि, पार्किङको 20।
यो राख त कसले सोध्यो भने। हेर्ने होइन अब हेर्ने।
पर्दैन अब, दिनु अप्ठ्यारो हुन्छ होला दिनु मलाई पनि। मान्छेहरूले है।
बस्दा।
त्यो कन्ट्रोल गर्न सक्नुपर्छ। तल जाऊँ क्या, डर लाग्छ मलाई तल। पेन ऊहरू गाह्रो भयो भने म
के
भयो। फर्स्ट एक्सपिरियन्स यस्तो बाटोमा चलाउनु भएको। हामी चाहिँ अहिले बिस्तारै तल झर्दैछौँ। अनि तल झर्ने बाटो पनि अब अघि आउँदा त उकालोमा त जस भनौँ न अलिकति तान्न मात्रै उ भएको थियो नि त। अनि अहिले त झर्दाखेरि झन् धेरै ओह्रालो हुँदा त कस्तो मनै सिरिङ्ग हुँदो रहेछ कि। ए तपाईँहरू चाहिँ आउनुहुन्छ भने म त बाइकमा त डर लाग्यो। बाटो चाहिँ डेन्जर छ गाई, रमाइलो भयो यो हो। यताबाट बाइकहरू त आएको छैन नि। अनि यता चाहिँ बसहरू चाहिँ अलिक तलसम्म मात्रै आउने रहेछ। अनि अब जस्तै तपाईँको भ्यानहरू, जिपहरू अनि तपाईँको स्कोर्पियोहरू होइन, सुमोहरू चाहिँ अनि आउने रहेछ। यता माथि नै पुग्ने रहेछ, मन्दिर छेउमै पुग्ने रहेछ। बाइक स्कुटी त अब नर्मली चाहिँ आउने नै भयो। अनि बसलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि, किनभने धेरै एकदम हाई उकालो छ नि त। ओह्रालो ओह्रालो यस्तो यस्तो छ कि बाटो। यो त दार्जिलिङतिर यस्तो छ हुन्छ अरे बाटो भनेको, दार्जिलिङतिर जस्तो बाटो हो बिस्तारै। अलिअलि बागलुङको जस्तो पनि रहेछ बाटो। यताबाट चाहिँ चाइनिज गुम्बा जान्छ, यो माथिबाट चाहिँ यताबाट चाहिँ चाइनिज गुम्बा जान्छ।
यहाँबाट हिँडेर होइन
स्याङ्जा जाने बाटो पनि देखियो हामीले आज, माथि रहेछ यो चाइनिज गुम्बाको अलि अगाडिदेखि चाहिँ स्याङ्जा जाने बाटो रहेछ।
बसहरू चल्दो
स्याङ्जा ओ यताबाट रहेछ है। ओहो कस्तो म त प्लेन चढाए जस्तो कानेडोममा भयो त यार। ल फाइनल्ली हामी चाहिँ यहाँदेखि पसेको हो नि त अघि, अनि यहाँ अब आइपुग्यौँ तल झरेर। अब हामी जाँदैछौँ पोखरातर्फ। यो चाहिँ हो छोडेपाटन भन्ने ठाउँ। छोडेपाटन, छोडेपाटनदेखि चाहिँ माथि जानुपर्ने रहेछ कि त्यो उसको लागि चाहिँ के भन्छ अरे चाइनिज गुम्बा र के अरे पुङ्दीकोटको लागि चाहिँ छोडेपाटनदेखि त्यहाँदेखि माथि जानुपर्ने रहेछ। हामी चाहिँ अहिले बेगनासतालतिर जाँदैछौँ। अनि यता बेगनासतालतिर जाने बाटो चाहिँ अलिकति अफरोड रहेछ, यहाँ बनाउँदै रहेछ बाटोहरू, यो बाटो पुलहरू बनाउँदै रहेछ अलिकति। धेरै त अरू त बाटो त राम्रै छ।
यहाँ रहेछ पार्किङ।
वा हेर्नु नि त पूजा पानी देखेँ नि। यो चाहिँ पानी यसरी बगेर आएको छ नि त, यस्तो मजाले। वाउ कस्तो डरलाग्दो देखेको हेर्नु न त्यो पानी के। सधैँ यत्तिकै होला है यो।
अबि दाइ, अबि अबि अबि, डर लाग्छ म त।
पानी छ कि तल?
नै नै नै, म यहीँ बस्छु।
बस न तल।
नै।
ठ्याक्क बस।
म त अबे। हेलो, म त डर लाग्छ हौ एकदम बोटमा।
आराम आराम। फोटो। बस न।
दगना आउनु न। यता चाहिँ बोटिङहरू हुँदो रहेछ। अनि मैले चाहिँ उता अर्को काइटी बोट गर्ने भनेको फोटोहरू भयो भने खिच्ने भनेको, तर तिनवटा थियो, तिनवटा चाहिँ उता भाइहरूले लिएर गयो। अनि यो बोटहरू चाहिँ अहिले चलाउने मान्छेहरू छैन रहेछ क्या। अनि हामी आफै एक्लै त सक्दैन नि त। अनि हामीहरू चाहिँ यता अब अलिअलि खाजाहरू खायौँ, अनि यता अलिकति तालहरू हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। अब हामी जान्छौँ चितवनतिर। यता चाहिँ चौतारा पनि रहेछ बस्नुको लागि। अनि यता पनि कामहरू हुँदै रहेछ बेगनास तालतिर पनि। यो चाहिँ छुट्टीको दिनमा चाहिँ झन् धेरै आउनुहुँदो रहेछ घुम्नको लागि। अनि आज चाहिँ अब अहिले हुन त बिहानको टाइम भएर नि होला, अनि अहिले बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, किनभने अहिले बर्खाको पनि टाइम छ नि त, त्यही कारणले गर्दाखेरि। यस्तो छ हेर्नुहोस्।
यहाँ हेर्नु त, यहाँ कस्तो दामी।
तपाईँहरूलाई म अब यतापट्टि अर्को पानी बगेर मजाले उतातिर गएको देखाउँछु तालबाट। यसरी तालबाट निस्केको पानी चाहिँ यतापट्टि यस्तो मजाले जाँदो रहेछ। वाउ, दामी दामी यसरी जाने रहेछ।
चक्कर लाग्दो रहेछ।
यतातिर चाहिँ घुम्न। यता चाहिँ एकदम शीतल भएको छ। उता चाहिँ त्यो चाहिँ उयोहरू होला है, माछाहरू पालेको रहेछ कि, त्यो के भन्छ अरे, माछा पालन, माछा पाल्ने ठाउँ रहेछ उता चाहिँ। उतातिर चाहिँ के भन्छ अरे माछा पालन गर्ने ठाउँलाई?
फिस फार्मिङ हो।
मौसम त राम्रो भएको छ है। हाँ? तेरे बिन जी नहीं सकता। राम्रो देख्यो? अघि बुढाहरू यसरी गरेर गएको होइन पानी।
सो गाइस, पोखरा थुप्रो ठाउँ घुम्यो होइन, अनि बेगनासताल पनि आयो, घुम्यो, रमाइलो रहेछ बेगनासताल पनि। फर्स्ट टाइम आएको बेगनासताल हेरियो, राम्रो रहेछ, तर यहाँ अलिकति अझै डेभलप गर्नु बाँकी नै रहेछ, गर्दै गरिँदैछ।
तपाईँ पहिलोचोटि आउनुभयो र?
फर्स्ट टाइम म यहाँ बेगनासताल, नाम चाहिँ सुनेको
म चाहिँ सेकेन्ड टाइम हो। सानोमा आएको, 9 क्लासमा पढ्ने बेला। थिएन, यस्तोहरू थिएन।
कस्तो थियो?
त्यहीँनिर डुङ्गाहरू चढ्ने मात्रै थियो।
अनि यहाँ अहिले मान्छे त्यति भिड छैन रहेछ, यो बर्सातको मौसमले गर्दा होला।
अहिले बर्खा लाग्छ नि त।
बर्खा लागेको
अब यो भदौ असोजपछि हुन्छ कि?
पछि हुन्छ होला। हुन त छ, मान्छेहरू छ टन्नै, बोटिङको लागि आउँदो रहेछ मान्छेहरू प्रायः जस्तो।
यहाँ चाहिँ प्रायः जस्तो बोटिङको लागि आउँछ नि त यो बेगनासतालमा चाहिँ।
नेपालमा यस्तो छ।
बोटिङ अब हुन त फेवातालमा नि हुन्छ, फेवातालमा चाहिँ अलिक धेरै मान्छेहरू हुन्छ नि त, यहाँ चाहिँ ठिक्कको हुन्छ, बोटिङको लागि आउँछ। तर अहिले चाहिँ अब अहिले मान्छेहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
बिहानको टाइम भएर नै होला, अन्त हामी 10-11 बजे आएको, त्यही भएर हो।
यहाँ ताल अनि यहाँ
कहाँ छ फुटबल ग्राउन्ड? ए अन्त
यहाँ सानो अनि उता माछा पालन गरेको छ। अनि यही हो अब यहाँ यता आउने जाने बाटो यता र यता। ल हस् त।
अब हामी जाँदैछौँ, बेगनासताल घुमेर भ्यायो। माथि चाहिँ जङ्गलहरू रहेछ, तल ताल, कस्तो राम्रो ताल। मेरो आइमाईको पो याद आयो।
धन्यवाद।
हामी चाहिँ अब निस्क्यौँ। सो अब चाहिँ हामीहरू बेगनासतालबाट निस्क्यौँ है। अब चाहिँ फाइनल्ली निस्केर अब हामी जान्छौँ चितवनतर्फ। मौसमले पनि एकदम राम्रो साथ दिइरहेको छ, पानी पनि परेको छैन। बाइक खै त बुढो? ए अनि बेगनासतालबाट चाहिँ जस यता पनि बेगनासतालमा पनि अब बाहिरतिर रेस्टुरेन्टहरू रहेछ, खाजाहरू खानको लागि राम्रो रहेछ, पार्किङको व्यवस्था पनि रहेछ, ठुलो ठुलो होटलहरू पनि रहेछ यतातिर। तर जो यहाँ चाहिँ भित्र इन्ट्री गरेको चाहिँ पैसा लिँदैन रहेछ नि त, गएर बोटिङहरू गरेको मात्रै लिने रहेछ कि। अनि सो अब चाहिँ हामी जान्छौँ चितवनतर्फ। अनि फेरि तपाईँहरूलाई उता बाटोतिरको भिडियोहरू देखाउने छु। अब चाहिँ हामी यता बेगनासतालबाट निस्केर अब चितवनतर्फ लाग्दैछौँ। राम्रो छ यताको बाटोहरू,